अभिवादन। यो कविता चाहिँ अलि दुर्लभ कविता हो। यो अफगानी कवि, अफगानिस्तानका एकजना कवि बसिर साखावर्जले अनुवाद गर्नुभएको हो र अनुवाद चाहिँ जय कार्कीले गरेका हुन्। यो झन्डै 20 वर्ष अघि नै अनुवाद गरिएको हो। त्यतिखेर चाहिँ सुरुमा समाजवादी टाइपको चाहिँ बाबरक करमालको सरकारलाई अपदस्थ गरिसकेपछि हिक्मत यार गुलबुद्दिन हिक्मत यारको चाहिँ नि उथलपुथलकारी चाहिँ नि त्यहाँ दङ्गा फसाद इत्यादि र उनीहरूको नजिकको सत्ता भइसकेपछि त्यहाँ महिला अधिकारको विषयमा धेरै आवाजहरू उठे। मिना भन्ने एक अनलाइन नै एउटा खोल्नु भएको थियो प्रगतिवादी एकजना महिलाले, उहाँको पनि हत्या गरिएको थियो, पछि हत्या भयो। त्यसैबाट मैले यो कविता लिएको हुँ र कविताको शीर्षक चाहिँ छ मेरी बहिनी। कविता यसरी सुरु हुन्छ। बाक्लिएको दूरीसंगै हिमालका पर्खालहरुवाट, समुन्द्रको गहिराइवाट गए रात मैले तिमीलाई स्पर्श गरें। गए रात मैले तिमीलाई स्पर्श गरें। तिम्रो दुःखलाई सुम्सुम्याएं, तिनीहरु मेरै रहेछन्। जहाँ शिशुहरुको मुस्कानको अर्थ छैन। फूलहरु फुलिरहेका छन्, फूलहरु फुलिरहेका छन्, केटाकेटीहरु मुस्काउँछन्, तर यसको के अर्थ छ र? तर यसको के अर्थ छ र? तिम्रा बालबच्चा बिना, तिम्रो बगैँचा बिना फूलहरु र मुस्कानहरु सक्दैनन् हुर्कन, फूलहरु र मुस्कानहरु सक्दैनन् हुर्कन। तिम्रो स्याहार बिना जीवन सुन्यतामा बाँचेको छ। जब म बिदा भएँ भनेकी थियौ, होसियार रहनु है, होसियार रह्यौ त? के तिमीले एउटा सपना निर्माण गर्यौ? तिमीले एउटा सपना देखेकी थियौ, आशाहरू भत्किएको तिमीले देखिनौ। के तिमी विपक्षीलाई परित्याग गर्न सक्छौ? के तिमी विपक्षीलाई परित्याग गर्न सक्छौ? विपक्षीहरू हावामा छन्, विपक्षीहरू हावामा छन्, तिम्रो बगैँचामा हुर्किन्छन्, तिनीहरूले रुखहरूलाई ढाल्छन्, तिनीहरूले रुखहरूलाई ढाल्छन्। त्यो अस्तव्यस्त उकुस मुकुस र आतङ्कको बेलामा रचिएको यो साखावर्जको कविता हो। यसलाई मैले जानी नजानी त्यतिखेर साह्रै राम्रो लागेको, साह्रै मन परेकोले चाहिँ अनुवाद गरेको थिएँ। र यो कविताले चाहिँ त्यतिखेरको त्यहाँको दुर्दान्त अवस्थालाई इङ्गित गरेको छ। हुन त त्योभन्दा पछाडि त्योभन्दा पनि डरलाग्दो अवस्थाहरू त्यहाँ आए। तालिबान आइसकेपछि त्योभन्दा नै अप्ठ्यारो अवस्थाहरू सिर्जना भए। बिचमा अलिकति मध्यम स्तरको सरकार थियो, तर तालिबान आइसकेपछि त्यो जस्तो भयो। तर त्योभन्दा पनि अगाडि रचित कविता हो यो चाहिँ। यो चाहिँ त्यति बिना मैले देखाएको छैन, त्यो अनलाइनलाई पनि अचेल देखाएको छैन, सायद बन्द भयो के हो। मिनाको नामबाट थियो। मिना चाहिँ एउटा एनजिओ चलाउने र तर उनी प्रगतिवादी महिला हक अधिकारको लागि काम गर्ने अफगानी संस्था थियो। धन्यवाद।